तिमीले कहिल्यै सुनेका छौ, फाइल माथि छ, हेरेर भन्छौ वा यस्तो जानकारी दिन मिल्दैन? यस्ता जवाफले धेरैलाई निराश बनाउँछन् र हामी आफ्नो गाउँको सडक वा बजेटबारे सोधपुछ गर्ने छाडिदिन्छौं। संविधान अनुसार अधिकांश अवस्थामा यसरी सूचना दिन अस्वीकार गर्नु गैरकानूनी कार्य हो। सरकारी काम कारबाही गोप्य जस्तो लाग्नुको कारण नागरिकलाई सूचना माग्ने औपचारिक कानूनी प्रक्रिया थाहा नहुनु मात्र हो। सिंहदरबार जस्ता ठूला सरकारी भवनहरूले हामीलाई शक्तिविहीन महसुस गराउन सक्छन्। वास्तविकतामा ती भवनभित्र हुने हरेक निर्णय, बजेट र योजनाहरू सर्वसाधारणकै सम्पत्ति हुन्। यी सरकारी अभिलेखहरू निरीक्षण गर्न नागरिकले कर्मचारीको निगाहमा भर पर्नु पर्दैन। सरकारी फाइलहरू माग्ने औपचारिक प्रक्रियाले नागरिकलाई प्रशासनमाथि प्रत्यक्ष नियन्त्रण र पहुँच प्रदान गर्छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो र सार्वजनिक चासोको विषयमा सूचना माग्ने मौलिक हकको ग्यारेन्टी गरेको छ। सूचनाको हक सम्बन्धी ऐनले सरकारी कार्यालयहरूलाई आफ्नो काम कारबाही पारदर्शी राख्न र नागरिकलाई जवाफ दिन बाध्य तुल्याउँछ। सूचना आयोग एउटा यस्तो स्वतन्त्र निकाय हो जसले सूचना नदिने कार्यालयलाई कारबाही गर्ने र विवरण उपलब्ध गराउने आदेश दिन्छ। आरटीआई एउटा यस्तो कानूनी संयन्त्र हो जसले सरकारी उत्तरदायित्वलाई व्यवहारमा उतार्न मद्दत गर्छ। यो बन्दै गरेको सडकको उदाहरण हेरौं। यसमा कति बजेट आयो र कस्तो सामान प्रयोग भयो भन्ने कुरा आरटीआई प्रयोग गरेर थाहा पाउन सकिन्छ। नागरिकले आफ्नो वडा वा गाउँपालिकाको सडक निर्माणको सम्झौता र खर्चको विवरण लिखित रूपमा माग्न सक्छन्। त्यसैगरी अस्पतालका सेवाहरू, छात्रवृत्ति वा सामाजिक सुरक्षा भत्ताको वितरणमा हुने अनियमिततालाई पनि सूचनाको हक मार्फत बाहिर ल्याउन सकिन्छ। स्थानीय स्तरका ढिलासुस्ती र बेथिति रोक्नको लागि यो अधिकारको प्रयोग सबैभन्दा प्रभावकारी मानिन्छ। पहिलो चरणमा आफूलाई चाहिएको सूचना कुन कार्यालयसँग छ, जस्तै वडा, मन्त्रालय वा विद्यालय, त्यो प्रष्ट हुनुपर्छ। दोस्रो चरणमा सादा कागजमा आफ्नो नाम, ठेगाना र आफूलाई चाहिएको विवरण प्रष्ट खुलाई निवेदन लेख्नुपर्छ। निवेदनमा सूचना चाहिनुको कारण लेख्दा स्थानीय विकासको अनुगमन गर्न वा जानकारीको लागि भनेर सरल भाषामा उल्लेख गरे पुग्छ। जटिल कानूनी शब्दहरूभन्दा प्रष्ट र सीधा प्रश्नहरूले निवेदनलाई बढी प्रभावकारी बनाउँछन्। तेस्रो चरण, निवेदन कार्यालयमा बुझाएर आफ्नो दर्ता नम्बर र आधिकारिक रसिद भविष्यको प्रमाणको लागि अत्यन्तै सुरक्षित साथ राख्नुपर्छ। दर्ता नम्बर भएपछि कार्यालयले निवेदन प्राप्त भएको छैन वा विवरण हरायो भन्न मिल्दैन। चौथो चरण, कानून अनुसार अधिकारीले 15 दिनभित्र सूचना सुनोद दिनुपर्छ। सूचना नदिएमा वा आलटाल गरेमा राष्ट्रिय सूचना आयोगमा उजुरी दिन सकिन्छ। यो प्रक्रियाले नागरिक र सरकारबीच एक पारदर्शी कानूनी सम्बन्ध स्थापना गर्छ। यद्यपि केही संवेदनशील विषयहरूमा सीमाहरू तोकिएका छन्, जस्तै राष्ट्रिय सुरक्षामा खलल पुग्ने विवरणहरू माग्न पाइँदैन। व्यक्तिगत गोपनीयताको संरक्षण गर्न अरूको स्वास्थ्य रिपोर्ट वा व्यक्तिगत ब्याङ्क विवरण पनि आरटीआई मार्फत उपलब्ध हुँदैनन्। प्राप्त सूचनालाई जिम्मेवार नागरिकको रूपमा सही ठाउँमा प्रयोग गर्नु र अफवाह फैलाउनबाट बच्नु हाम्रो कर्तव्य हो। यी प्रावधानहरूले कानूनी अधिकारको सही प्रयोग सुनिश्चित गर्दै व्यक्तिगत र राष्ट्रिय हितको रक्षा गर्छन्। यसरी आरटीआई मार्फत आफ्नो संवैधानिक हक प्रयोग गर्दा कानून पालना भएको सुनिश्चित हुन्छ र सरकारी निकायहरूलाई नागरिकप्रति पूर्ण रूपले जिम्मेवार बनाउँछ। तिम्रो टोलमा भइरहेको कुन योजना वा खर्चको बारेमा तिमीलाई सबैभन्दा बढी चासो छ? जानकारी चाहिएको एउटा क्षेत्र कमेन्टमा लेख। विद्यालय, सडक, अस्पताल वा राहत। आजै आफ्नो अधिकार प्रयोग गर।